पर्टिकुलरली फलानाको विरोधबाट यसको उत्तर निस्किँदैन। यो सिन्ड्रोम हो। यो सिन्ड्रोममा जति पनि चिजहरू जोडिएका छन् सबैलाई एकैचोटि हान्नुपर्छ, तर त्यो सबैलाई एकैचोटि हान्ने भनेर तपाईँले गएर पहाडमा टाउको ठोकेर हुँदैन, तपाईँले पहिला ढिस्को भत्काउनुपर्छ। चामल पसलेले कर नतिर्ला हामी के भोकै बस्ने? केही साथीले भन्नुहुन्छ कपडा पसलेले कर नतिर्ला के हामी नाङ्गै हिँड्ने? एनसेललाई ताला लगाइदिनुपर्छ, एनसेलले व्यवसाय गर्न पाउँदैन। एउटा कुरा लेजिटिमेट हुन्छ साथीहरू, म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँले बोल्दा त्यही कुरा लेजिटिमेट हुन्छ, तपाईँले बोल्दा देशभक्ति हुन्छ, तपाईँले बोल्दाखेरि यो न्यायको आवाज हुन्छ, अनि अरू कसैले बोल्दाखेरि त्यसैको कारणले गर्दा तपाईँ हिरासतमा जानुपर्छ। मिलियन डलरको च्यालेन्ज फन्डको नाममा अब नेपालमा तपाईँको चाहिँ वैदेशिक सेनाहरू टेक्निकल्ली आउने त के का लागि भन्दा यिनै कम्पनीहरूलाई जोगाउनका लागि र यिनीहरूको विरुद्ध बोल्ने मान्छेहरूलाई सबैलाई आतङ्कित बनाउने गरी एउटा बहाना चाहिएको छ र त्यो बहानाका विभिन्न सिम्टमहरू पहिला नै देखिएका छन्। एउटा डिब्बा राप्रपा, एउटा डिब्बा अर्को कोही नयाँ के भन्छ यो साझा विवेकशील, यी एउटा एउटा यसका डिब्बा हुन्। या नितान्त करको मात्रै विषयबाट यो बाहिर निस्किसकेका छ। यो करको मुद्दा अदालत र एउटा कम्पनीको न्यायिक तपाईँको चाहिँ निराकरणको मुद्दा मात्र पनि होइन। यो नेपालका नेताहरू र यहाँको निगम कर्पोरेट हाउसहरूको लेनदेनको एउटा श्रृङ्खला मात्र पनि रहेन। यो नेपाली मिडिया र नेपाली कर्पोरेट सेक्टरले एक आपसमा कसरी आफ्ना आफ्ना इन्ट्रेस्टहरूमा मात्रै ध्यान दिन्छन् र नेपाली जनतालाई बिर्सिन्छन् भन्ने मात्रै पनि रहेन। यी सबै कुराहरू एकैचोटि जोडिएको कारणले गर्दा यो ग्रुप अफ सिम्टम्स, यो धेरैवटा सिम्टमहरू एकैचोटि जोडिएको भएको कारणले गर्दा यो एनसेल सिन्ड्रोम भएको छ। जसरी डच सिन्ड्रोम भन्ने एउटा तेल बेच्ने देशहरूले आफू तेलका कुवाका मालिक देश हुँदा हुँदै पनि उनीहरू टाट पल्टिन्छन्, जसलाई डच सिन्ड्रोम भन्छ। ठिक त्यसै गरी नेपाल धनी हुँदा हुँदै पनि आफूसँग हाइड्रो पावर हुँदा हुँदै, आफूसँग पर्यटनका लागि धेरै तपाईँको चाहिँ प्राकृतिक सम्पदा हुँदा हुँदै, जनसङ्ख्याको हिसाबले विश्वको 40औं करिब 45औं ठुलो देश हुँदा हुँदै, संसारको सबैभन्दा तन्नेरी देश र संसारमा सबैभन्दा ठुलो पपुलेसन पिरामिड युवाहरूको हुँदा हुँदै पनि नेपाल टाट पल्टिने र नेपाल विकास नहुने, झन् यो झन्झन तपाईँ चाहिँ यो अधोगतिमा जाने खालको जुन यो सिन्ड्रोम देखिएको छ, यसको सुरुवात बुझाउनका लागि यो एनसेलको कडी हामीले बुझ्न जरुरी छ। म यहाँहरूलाई सानो निवेदन गर्न चाहन्छु। अब केही साथीहरूले भन्नुहुन्छ एनसेललाई ताला लगाएर बन्द गरिदियो भने सकिन्छ। केही साथीहरूले भन्नुहुन्छ होइन एनसेल होइन दोषी, दोषी त त्यसलाई उन्मुक्ति दिने यो देशको सरकार हो, त्यसको विरोध गरौँ भन्नुहुन्छ। अनि केही साथी भन्नुहुन्छ होइन यो पार्टीसँग सम्बन्धित छैन, यो त नेताहरू विशेष गरेर केही दलालहरू केही मान्छेहरू मिलेर एनसेलको पैसा खाएका छन्, चुनावमा पैसा लिएका छन्, त्यस कारणले गर्दा तिनको मात्रै विरोध गर्नुपर्छ भन्नुहुन्छ। म चाहिँ के भन्दिनँ भन्दा यो पर्टिकुलरली फलानाको विरोधबाट यसको उत्तर निस्किँदैन। यो सिन्ड्रोम हो। यो सिन्ड्रोममा जति पनि चिजहरू जोडिएका छन् सबैलाई एकैचोटि हान्नुपर्छ, तर त्यो सबैलाई एकैचोटि हान्ने भनेर तपाईँले गएर पहाडमा टाउको ठोकेर हुँदैन, तपाईँले पहिला ढिस्को भत्काउनुपर्छ। त्यो ढिस्को भत्काउने भनेको के हो भन्दा एनसेल अब नैतिक हिसाबले र कानुनी हिसाबले एनसेलले नेपालमा व्यवसाय गर्ने नैतिकता गुमाइसकेको छ र एनसेल अब नेपालमा अपरेट गर्न सक्दैन। यसले नेपाली जनतामाथि कुठाराघात गरेको छ। यसले नेपालको विकास र नेपालको पुँजीलाई विदेशमा लैजाने र नेपालका जनताहरू जो यसका उपभोक्ताहरू छन् उनीहरूले पाउने न्यायको कर नतिर्ने यसले जे प्रपञ्च गरेको छ, यो राष्ट्रघात गरेको छ। यो राष्ट्रघात एनसेलले गर्यो, यो ठुलो कुरा होइन। किन भन्दा एनसेल स्वभावैले विदेशी कम्पनी हो र विदेशी कम्पनीले कमाएर लैजाने नियतले त्यो आएको हो। तर योसँग जोडिएका को छन् भन्दा त्यसका नेपाली पात्रहरू र नेपाली संरक्षकहरू र नेपालका सबै उसलाई सुरक्षा दिने अदालतदेखि मिडियादेखि लिएर नेपालका राजनीतिक तपाईँको चाहिँ हिसाबले आफ्नो हालिमुहाली गरिरहेका केही पात्रहरूको संरक्षणमा यो चलिरहेका छ भन्ने कुरा बुझ्न अप्ठ्यारो छैन। उदाहरणको लागि नेपाली काङ्ग्रेस बोल्दैन।
अचम्मको कुरा, ऊ प्रतिपक्ष हो, केही पनि बोल्दैन। किन? किन भन्दा नेपाली काङ्ग्रेस यसको हिस्सा खाने मध्ये एउटा हो। नयाँ शक्ति भन्नुहुन्छ हाम्रो डाक्टर पूर्व कमरेड डाक्टर भट्टराई, उहाँ सानोभन्दा सानो एउटा मान्छे बिरामी भएको बारेमा स्ट्याटस लेख्नुहुन्छ, तर एनसेलको बारेमा उहाँको बोली फुट्दैन। किन? किनकि उहाँको नयाँ शक्तिको घोषणाको ज्याकेटेड जुन विज्ञापन आएको थियो नि पत्रिकाको कभर पेजमा, ती पेजमा निकाल्ने बेलामा सायद एनसेलले फन्डिङ गरेको थियो। सत्ताधारी दलका नेताहरू बोल्दैनन्, किन बोल्दैनन् भन्दा किनकि नबोल्नु भन्ने आदेश छ। तर अचम्मको कुरा, सत्ता पक्षको सत्ताधारी दलका मातृ सङ्गठनका केही नेताहरूले पहिला विज्ञप्ति निकाल्छन् अनि बेलुका गएर हप्काइ खान्छन्, अनि भोलिपल्ट गल्ती गऱ्यौँ हजुर भनेर भन्छन्। अनि र यो आन्दोलन र यो नोट एनसेललाई तपाईँको चाहिँ व्यावसायिक हिसाबले बन्द गराउने नेपाली युवाहरूले जसरी यसलाई रिजेक्ट गरिराखेका छन्, यसलाई डिरेल गराएर होइन यो एनसेल मात्रै हो भनेर उतातिर तपाईँ चाहिँ लैजानका लागि बिचमा घुसेर हाम्रो आदरणीय यो देशमा केही जति योगदान गर्नुभयो, अहिले एउटा रिटायर्ड लाइफमा देशलाई सेवा गर्नका लागि यतिको तपाईँ चाहिँ एउटा दिग्गज र हाम्रो अभिभावकहरूले सुरु गरेको आन्दोलनभित्र पनि घुसेर राजनीति गर्न खोजिराखेका छन्। अनि यसलाई तपाईँ चाहिँ डिरेल गर्न र यसलाई मिसलिड गर्नका लागि काफी तपाईँ चाहिँ यसमा वरिपरि आवाजहरू आइराखेका छन्। खै ठिकै छ, जसले उठाए पनि आवाज उठाउनु ठिक हो, तर कुरा के हो भन्दा दलाल पुँजीवादको एउटा आइडेन्टिकल एक्जाम्पल एनसेल सिन्ड्रोम हो। आज एनसेलले आफ्नो लाभको कर नतिरेर मुक्ति पाएर जाँदैछ र यसले यो जानु हुँदैन भन्ने नेपाली जनताको प्रतिरोध र नेपाली जनताले उसलाई बहिष्कार गर्ने र नेपाली जनताले कर तिराएरै छोड्ने जुन आन्दोलन छ, यसका बावजुद पनि राज्यका संयन्त्रहरू मिलेर राज्यकै संयन्त्रहरूको संरक्षणमा यदि नेपाली जनताले पाउने कर पाउँदैनन् भने म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि अहिले अरुण इन्डियाको सतलज कम्पनीले बनाइराखेका छ। सतलजले भोलि नेपाललाई दिनुपर्ने, मानिलिउँ उसले निकालेको हाइड्रो पावर इन्डियामा बेचेर उसले दिनुपर्ने थियो 20 अर्ब रुपियाँ मासिक, तर त्यो कम्पनीले भोलि इन्डियामा हाम्रो बिजुली खपत भएन, त्यस कारणले गर्दा हाम्रो आय नभएको कारणले गर्दा हामीले नेपालमा बुझाउनु पर्दैन भन्यो। वास्तवमा सत्य त्यस्तो हुँदैन। सत्य के हुन्छ भन्दा 15 अरब रुपियाँ देशलाई बुझाउनु भन्दा 2 अरब लिएर केही नेताहरूलाई बाँडिदियो भने सतलजले तपाईँ चाहिँ त्यसको आय तिर्नु पर्दैन। किन भन्दा त्यसको मिटर, बिक्रीको मिटर पढ्नका लागि नेपाली जनता मध्ये एकजना तपाईँ चाहिँ पूर्व जनमुक्ति सेनाको तपाईँ चाहिँ एकजना साथीलाई या कुनै पत्रकारलाई या मलाई कसैलाई सोधेर तपाईँ त्यसको मिटर पढ्न दिइने छैन। गरिने के छ भन्दा यो देशको स्रोत साधनहरूलाई प्रयोग गरेर विदेशी कम्पनीहरूले यो देशमा रहेका सम्भावनाका सबै क्षेत्रहरू कब्जा गरेर त्यो कब्जा गरेर कमाउने एउटा प्रक्रिया सुरु हुनेछ, तर नेपालले त्यसबाट केही पनि पाउने सम्भावना छैन। किनकि यो एउटा आइडियोलोजिकल्ली प्रोटेक्टेड, यो एउटा पोलिटिकल्ली प्रोटेक्टेड एउटा सिन्ड्रोम हो, एउटा रोग हो। र अहिले एनसेल तपाईँहरूले केही साथीहरूले भन्नुहुन्छ सिम मात्रै बन्द गर्ने भन्दा चलाइरहेको जनतालाई दुःख हुन्छ या तिराउन नसक्ने सरकारको दोषी हो। केही साथीहरूले भन्नुहुन्छ चामल पसलेले कर नतिर्ला हामी के भोकै बस्ने? केही साथीहरूले भन्नुहुन्छ कपडा पसलेले कर नतिर्ला के हामी नाङ्गै हिँड्ने? त्यस्तो होइन, नाङ्गै त हामी छौँ नै। हामीलाई दिनको दोपहरमा तपाईँ चाहिँ दिनको 12 बजे चौराहामा हामीलाई बेकुफ बनाइँदैछ अनि हामी हेरेर बसिरहेका छौँ कि हामी ठान्छौँ कि हामी सुरक्षित छौँ भन्ने त्यसो होइन। आज म यहाँबाट यो पनि अपिल गर्न चाहन्छु कि एनसेलको प्रयोगकर्ताहरूमाथि हाम्रो विरोध होइन, एनसेल चलाइरहेका उपभोक्तामाथि हाम्रो आक्रोश पनि होइन। हामीले कसैलाई यो पनि भनेका छैनौँ कि एनसेल चलाउनु भयो तपाईँ देशभक्त होइन, त्यो पनि भनेका छैनौँ। हामीले के भनेका छौँ भन्दा जब तपाईँको लागि लड्ने राज्य, जब तपाईँलाई सुरक्षित गर्ने राज्य तपाईँ विरोधीलाई सुरक्षित गर्न जान्छ भने त्यति बेला तपाईँले जनताको विद्रोहको अधिकार प्रयोग गर्नुहुन्छ, त्यो अधिकार अपराध होइन। अहिले केही साथीहरूले बोलिरहनु भएको छ, सत्ताधारी दलका युवा नेताहरूले साथीहरूले बोलिरहनु भएको छ एनसेललाई ताला लगाइदिनुपर्छ, एनसेलले व्यवसाय गर्न पाउँदैन। एउटा कुरा लेजिटिमेट हुन्छ साथीहरू, म तपाईँलाई यो बताउन चाहन्छु कि हिजो एनसेलको विरोध गर्दाखेरि आज 300-400 मान्छे हिरासतमा लिएर राख्नु भएको छ। सत्ताधारी दललाई मेरो प्रश्न छ, ती युवा साथीहरूलाई मेरो प्रश्न छ, तपाईँहरू पनि हिरासतमा जाँदै हुनुहुन्छ या एनसेलको कारणले गर्दा हिरासतमा लिएका मान्छे फर्काउँदै हुनुहुन्छ? तपाईँले बोल्दा त्यही कुरा लेजिटिमेट हुन्छ, तपाईँले बोल्दा देशभक्ति हुन्छ, तपाईँले बोल्दाखेरि यो न्यायको आवाज हुन्छ, अनि अरू कसैले बोल्दाखेरि त्यसैको कारणले गर्दा तपाईँ हिरासतमा जानुपर्छ। यो कस्तो खालको डबल स्ट्यान्डर्ड, कस्तो खालको चरित्र? बोल्न त सबैले बोल्नु भएको छ। अनि यो नेपाली युवाहरूले आज बुझ्नुपर्ने कुरा के हो भन्दा, हामीले नेपालमा यो व्यवस्थाभित्र हामी सोलुसन पाउँदैनौँ। कम्पनी, सरकार, अदालत, मिडिया, अख्तियार लगायत यो देशको बुद्धिजीवीको ठुलो कित्ता, यो देशका सबै खालका ओपिनियन मेकरहरू, विचार बनाउनेहरू मिलेर उनीहरूको एउटा ग्रुप भएर जब जनतालाई शोषण गर्न थाल्छन् भने तपाईँले एउटाको विरोध गरेर त्यसबाट उपचार निस्किँदैन। कैयौँ साथीहरूले भन्नुहुन्छ यो सरकारको विरोध गर्नुपर्छ। म चाहिँ के भन्छु भन्दा सरकार त यसमा दोषी हो नै, तर वान एट अ टाइम, एउटालाई एक पटकमा ठिक पार्नुहोस्। अहिले एनसेल ठिक भएन भने हामी इतिहासमा कहिल्यै पनि कुनै पनि काण्डमा जित्ने छैनौँ। मेरो नेपाली युवाहरूलाई अपिल के हो भन्दा एनसेलको विरोध, एनसेल बहिष्कार गर्नु भनेको सरकारलाई समर्थन गर्नु होइन, यो पुरै सिन्ड्रोमसँग जोडिएकाहरूको विरोध हो। र अर्को कुरा इम्पोर्टेन्ट के हो भन्दा यदि एनसेलको गेटमा ताला लाग्यो भने, यदि एनसेल कानुनी हिसाबले या जनताबाट बहिष्कृत भयो भने बेलुका हुने शोक सभामा त्यो एनसेल डुबेकोमा, त्यो एनसेल टाट पल्टेको शोक सभामा गएर रुने र सबैभन्दा भक्कानिएर रुनेहरू यही देशका तपाईँ चाहिँ अहिले कुर्सीमा भएका मान्छेहरू हुनेछन्। यो कुरा हामीले बुझ्न जरुरी छ। एनसेल वित्तीय हिसाबले राजनीतिलाई लगानी गर्ने फेनोमेना र त्यो एउटा रोगको नाम हो। र यो जुन दलाल अर्थव्यवस्था छ, त्यो दलाल अर्थव्यवस्था भित्रका अरू अरू कैयन अब नजाने नयाँ संविधान बनेपछि आजसम्म करिब करिब 240 खर्ब तपाईँको चाहिँ डकुमेन्टेड करप्सनको रेकर्डहरू आएका छन्। 240 खर्ब जो भ्रष्टाचार भएको छ, त्यो 240 खर्ब पैसा भनेको कति हो र त्यसले यो देशमा के के गर्न सकिन्थ्यो, यो प्रश्न नेपाली जनताले सोध्नुपर्ने भएको छ। तर त्यो कसले गरेको छ? 240 खर्ब भ्रष्टाचार कुन चाहिँ तपाईँ चाहिँ यहाँ बाहिर सत्ताभन्दा बाहिर बसेकोले या भनौँ कुनै तटस्थ तरिकाले व्यवसाय गरिरहेकोले गरेको छ? छैन। कुनै पनि राष्ट्रिय पुँजी विकास गरिरहेको एउटा काहीँ सुतुरमुर्ग पालेर या काहीँ कुखुरा पालेर या कतै गाई पालेर या कतै तरकारी खेती गरिराखेका कुनै पनि व्यवसायीले यति ठुला भ्रष्टाचार गरेका छैन। यी सबै भ्रष्टाचारहरूमा को जोडिएका छन् भन्दा यो देशलाई कमाएर लुटेर यहाँको पुँजी बाहिर लिएर बाहिर सुरक्षित हुने। उदाहरणको लागि आज लोकमान सिंह कार्कीको ठेगाना कहाँ छ? कहाँ छन् लोकमान सिंह? कसैले खोज्नु भएको छ? लोकमान सिंह यहाँ छैनन्। किन छैनन् भन्दा यी यस्ता चरित्रका मान्छेहरूले कमाएको पुँजी भनेको उनीहरूको नागरिकता नेपाली भए पनि उनीहरू गएर बस्ने भनेको बाहिर हो र तिनीहरूको स्वर्ग बाहिर हो। या हामीले चौधरी ग्रुपको या अर्को हामीले कम्पनीलाई नेपाली कम्पनी भनेर भन्छौँ, होइन। तपाईँले देख्नुभयो श्रीलङ्कामा खुलेका उसका तपाईँ चाहिँ होटलहरूमा ती चिजहरू हेर्नुभयो भने यी यहाँ चाउचाउका प्लास्टिकका तपाईँ चाहिँ खोचा गाउँमा प्लास्टिकले भरेर नेपाली जनताले 2 पैसा 4 पैसा रेमिटेन्सबाट कमाएको पैसा यहाँ चाउचाउ बेचेर गएर तपाईँ चाहिँ बाहिर गएर बाहिर स्वर्ग बनाइराखेका छन्। त्यो पनि राष्ट्रिय पुँजी होइन। वास्तविक राष्ट्रिय पुँजी भने के हो भन्दा हाम्रा नेपाली युवाहरूले श्रम गरेर आफ्नो श्रम, यहाँको स्रोत साधन र आफ्नै देशभित्रको तपाईँ चाहिँ सिप उद्यम र प्रविधिहरू प्रयोग गरेर त्यो प्रविधिलाई अझ विकसित बनाउँदै यो देशमा तपाईँ चाहिँ कमाएको पैसा यहाँ रहने र यही देश समृद्ध हुने पुँजी मात्र राष्ट्रिय पुँजी हो। एनसेल अब एउटा प्रश्न चाहिँ के आएको छ भन्दा एनसेललाई कारवाही गर्यो भने अन्तर्राष्ट्रिय लगानी आउँदैन, अन्तर्राष्ट्रिय लगानी नआइकन देश विकास हुँदैन, यसले नराम्रो खालको तपाईँ चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दा एनसेललाई चाहिँ नेपाली जनता र सरकारले सबैले यसको संरक्षणतिर लाग्नुपर्छ भन्ने खालका राष्ट्रघाती आइडियाहरू र सुझावहरू पनि नआएका होइनन्। मेरो एउटा प्रश्न छ, कुन चाहिँ तपाईँले एफडिआई को कुरा गर्नुभएको छ?
कुन चाहिँ विदेशी लगानीको कुरा गर्नुभएको छ? त्यो विदेशी लगानी जो इन्डियाको सतलज आउँछ र काठमाडौँमा नेपालमा आएर अरुण बनाउँछु भन्छ, तर पैसा कसको लिएर हाल्छ भन्दा नोबेल ब्याङ्क र एभरेस्ट ब्याङ्कको पैसा लिएर हाल्छ।
सामग्री
अनि सरकार बाहिर आएर के भन्छ भन्दा अरुण विदेशी लगानीबाट बन्दैछ भनेर भन्छ। यो कुन चाहिँ अर्थशास्त्र हो? डाक्टर साहब पूर्व सचिवजी हुनुहुन्छ, उहाँले बताउनु होला यो हामी कुन अर्थशास्त्रमा चलिराखेका छौँ कि नोबेल ब्याङ्क र एभरेस्ट ब्याङ्कले नेपालीहरूको पैसा लिएर सतलज बनाउँदाखेरि त्यसलाई विदेशी लगानी मान्ने हो भने स्वदेशी लगानी भने फेरि के हो?
लामो।
अब म यति मात्रै अन्तमा यहाँहरूसँग अपिल गर्न चाहन्छु कि मैले अफ the record भन्ने कुरा केही छैन, किन भन्दा यहाँ रेकर्ड भइराखेको छ। त्यस कारणले गर्दा म यति निवेदन गर्न चाहन्छु कि हामीले यदि अहिले एनसेललाई कर नतिरिकन छुट दिन चाहने वर्तमान सत्ताका सबै कुनै पनि प्रपञ्च, सत्ता भन्नाले मैले एउटा क्याबिनेटको कुरा गरेको छैन, सत्ता भन्नाले सरकारका चारैवटा अङ्गहरू, सरकारका सबै न्यायिक, व्यवस्थापकीय, कार्यकारी र अर्को अङ्ग भनेर जो मिडियालाई भन्छ, यी चारैवटा अङ्ग मिलेर अहिले यदि हामीले एनसेललाई बचायौँ भने एनसेल होइन ठिकै छ हामीले फोन चलाइराखेका छौँ, नेपाली सेवा पाइ नै राखेका छौँ भनेर भन्छौँ भने हामी इतिहासमा यो मामलालाई बुझ्नुभन्दा पहिला धेरै ढिलो भइसकेको हुनेछ। यो राजनीतिक हिसाबले यो देश अफगानिस्तान भइसकेका हुनेछ र आर्थिक हिसाबले यो देश भेनेजुएला भएको हुनेछ। तपाईँहरूको अगाडि प्रश्न छ, संसारको सबैभन्दा ठुलो तेलको खानी भएर पनि भेनेजुएला आज टाट पल्टेको छ। किन? किन भन्दा 105 वर्ष पहिला, 105 वर्ष पहिला भेनेजुएलालाई बाध्य पारियो। त्यहाँ आएका बहुराष्ट्रिय कम्पनीको विरुद्ध त्यहाँका जनताले प्रतिरोध गर्ने बेलामा अमेरिका, बेलायत, जर्मनी र बेल्जियमहरू मिलेर भेनेजुएलाको सार्वभौमिकतालाई धरौटी राखेर उनीहरूले भने बाहिरबाट उठ्ने सबै करहरू यदि भेनेजुएलाले विदेशलाई बुझाएन भने जर्मनी, बेल्जियम र बेलायतलाई पालो पालो उनीहरूको उठ्ने ट्याक्स मध्ये 80% ट्याक्स बाहिरबाट उठ्ने ट्याक्स बाहिरको देशलाई बुझाएन भने यिनीहरूको सार्वभौमिकता कोल्याप्स गरिदिन्छौँ र यो देश हामी लिएर जान्छौँ भनेर भन्यो। भेनेजुएलाले रोएर 50 वर्ष यो पैसा तिरेको छ। आफ्नो कर उठाउने र उठेको करबाट पैसा तपाईँको चाहिँ युरोपलाई बुझाउने, यो आँसु रोएर भेनेजुएला यहाँ पुगेको छ। आज कोल्याप्स भएको छ। किन? भोलि तपाईँलाई अलिकति म पूर्व सङ्केत मात्रै भनिदिन्छु। अहिले यो चलिराखेको छ, जीएमआरले कर्णाली बनाउँछ, बनाउने योजना चलिराखेको छ, बुढी गण्डकी कसको छ या अरुण कसको छ? अब इन्ट्रेस्टिङ कुरा भनौँ तपाईँहरूलाई, साइडमा इन्डो पेसिफिक सेनाको तयारी हुँदैछ। जसरी नेटो सेनाहरूको तपाईँ चाहिँ उतापट्टि तपाईँ चाहिँ एक्सर्साइज भयो, जसरी अफगानिस्तान ध्वस्त भयो, जसरी इराक ध्वस्त भयो, जसरी सिरिया ध्वस्त भयो, जसरी बारम्बार संसारका बिना कारण अकारण देशहरूमाथि सैन्य अभ्यासहरू गरिए, ठिक त्यसै गरी अब दक्षिण एसियामा सैन्य अभ्यासहरू गर्नका लागि इन्डो पेसिफिक रणनीति अन्तर्गत सम्झौता भइसकेको छ। मिलियन डलरको च्यालेन्ज फन्डको नाममा अब नेपालमा तपाईँको चाहिँ वैदेशिक सेनाहरू टेक्निकल्ली आउने त के का लागि भन्दा यिनै कम्पनीहरूलाई जोगाउनका लागि र यिनीहरूको विरुद्ध बोल्ने मान्छेहरूलाई सबैलाई आतङ्कित बनाउने गरी एउटा बहाना चाहिएको छ र त्यो बहानाका विभिन्न सिम्टमहरू पहिला नै देखिएका छन्। प्रतिबन्ध एउटा सिम्टम हो, लगायत अरू तपाईँको चाहिँ सरकारले चाल्न खोजेका कैयन तपाईँ चाहिँ राष्ट्रघाती कदमहरू ती सङ्केतहरूको एउटा तपाईँ चाहिँ पूर्व सङ्केत आइसकेको छ। एउटा डिब्बा राप्रपा, एउटा डिब्बा अर्को कोही नयाँ के भन्छ यो साझा विवेकशील, यी एउटा एउटा यसका डिब्बा हुन्। धेरै मान्छेले के कुरा गरिराखेका छन् भन्दा यो ट्रेनको एउटै ट्रेनको धेरै डिब्बामा बसेर भिन्न भिन्न तरिकाले हेर्दाखेरि ट्रेनको गति बदलिन्छ कि या गन्तव्य बदलिन्छ कि भन्ने सोचिराखेका छन्। त्यस्तो होइन। साँच्चीकै ट्रेनलाई तपाईँले भनेको ठाउँमा पुर्याउने हो भने तपाईँ त्यो ट्रेनबाट हाम फाल्न जरुरी छ जुन ट्रेनमा तपाईँ चढ्नु भएको छ। तपाईँ त्यो ट्रेनबाट हाम फाल्नुहोस् र खुट्टा टेक्न जरुरी छ। म आदरणीय युवा मित्रहरू सबैले भन्न चाहन्छु, तपाईँ त्यो ट्रेनबाट हाम फाल्नुहोस्, खुट्टा टेक्न जरुरी छ। खुट्टा टेक्न मात्र होइन, दौड्न जरुरी छ। जता ट्रेन दौडिरहेछ त्यता दौड्न मात्र जरुरी छैन, एनफ छैन, दौड्नु मात्र पर्याप्त छैन। ट्रेनभन्दा छिटो दौडेर ट्रेनभन्दा अघि गएर एउटा जङ्सनमा ट्रेनभन्दा पहिला पुगेर त्यो ट्रेनले टेकिरहेको लिकलाई समातेर अर्को लिकसँग जोडेर तपाईले जहाँ पुर्याउन चाहनुहुन्छ ट्रेनलाई त्यहाँ पुर्याउनु वास्तवमा क्रान्ति हो। क्रान्ति भनेको त्यही ट्रेनभित्र बसेर, त्यसैका डिब्बाभित्र बसेर विभिन्न किसिमका कमेन्ट्रीहरू दिएर फेसबुक सञ्जालमा आफ्ना आपत्तिहरू र आफूभित्रका वितृष्णाहरू लेखेर क्रान्ति हुँदैन। साँच्चीकै क्रान्ति गर्ने हो भने त्यो ट्रेनबाट हाम फाल्नु जुन ट्रेन काम लागेको छैन, तपाईँ त्यता दौड्नुहोस् जता ट्रेन गइरहेको छ, त गएर तपाईँ लिक समातेर अहिले चलिरहेको ट्रेनको लिकलाई उठाएर अर्को लिकमा जोडेर तपाईँले ट्रेनलाई भनेको ठाउँमा पुर्याउनु भयो भने तपाईँ क्रान्तिकारी हो। होइन भने त्यसैको डिब्बामा बसेर अनेक किसिमका शास्त्रीय कमेन्ट्रीहरू गरेर देशमा केही पनि फरक पर्दैन। किन भन्दा यो सत्ताको नेचर नै के छ भन्दा बहिरो नेचर छ। यसलाई सुनाउनका लागि आवाज अलि दह्रो हुन जरुरी छ। र केही साथीहरू भन्नुहुन्छ सिद्धान्त त यो के हो, पहिला सिद्धान्त तपाईँको चाहिँ मा कन्फर्मेसन गरेर अनि अगाडिको कुरा गर्नुहुन्छ। म चाहिँ के भन्छु भन्दा मार्क्सको भनाइ पनि छ कि दुनियाँलाई व्याख्या बहुत भइसक्यो, धेरै व्याख्या गरेर टाइम वेस्ट नगर। चिज के हो भन्दा यो दुनियाँलाई परिवर्तन गर्ने हो, परिवर्तन गरिराखेको छ कि छैन। सो यति भन्दै यहाँ सबैलाई यो एनसेल विरुद्धको र एनसेल सिन्ड्रोम विरुद्धको, यसलाई म यसरी अगाडि लिन चाहन्छु। यो एनसेल सिन्ड्रोम विरुद्धको जो अभियान हाम्रो डाक्टर साहबहरूले सुरु गर्नुभएको छ, लगायत हामीले हाम्रो तहबाट हाम्रोतिरबाट यसलाई सशक्त हिसाबले अगाडि बढाइराखेका छौँ र नेपाली जनताको अभियानको रूपमा तपाईँ सबैले say no to Ncell, say this is not acceptable, no tax no Ncell भन्ने अभियान अझै तीव्र पारौँ भन्ने विचार राख्दै म यहाँसँग बिदा चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। Thank you.